ओम शान्ति। आज 2081 कार्तिक 1 गते बिहीबार, तदनुसार 17/10/2024 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, यादको यात्रामा पूरा ध्यान देऊ, यादको यात्रामा पूरा ध्यान देऊ। यसबाट नै तिमी सतोप्रधान बन्छौ, यसबाट नै तिमी सतोप्रधान बन्छौ। बाबा सम्झाउनुहुन्छ, बच्चे यादको यात्रामा पूरा पूरा ध्यान देऊ, यसै यादबाट नै हामी आत्मा सतोप्रधान बन्दछौँ। प्रश्नमा बाबाले आफ्ना बच्चाहरूमाथि, बाबाले आफ्ना बच्चाहरूमाथि कुन चाहिँ कृपा गर्नुहुन्छ? कुन चाहिँ कृपा गर्नुहुन्छ? देही अभिमानी बन भनेर सम्झाउनुहुन्छ। यो नै कृपा हो। उत्तरमा छ, बाबाले बच्चाहरूको कल्याणको लागि, बाबाले बच्चाहरूको कल्याणको लागि डाइरेक्सन दिनुहुन्छ, डाइरेक्सन दिनुहुन्छ। यो डाइरेक्सन दिनु नै उहाँको कृपा हो। यो डाइरेक्सन दिनु नै उहाँको कृपा हो। बाबाको पहिलो डाइरेक्सन छ, बाबाको पहिलो डाइरेक्सन छ, मीठे बच्चे देही अभिमानी बन। बाबाको पहिलो आज्ञा, आफूलाई आत्मा सम्झ, आत्मा अभिमानी बन, हैन, आत्मचिन्तन गर, आत्मा आफ्नो स्वमानमा अडिय। बाबाको यो पहिलो आज्ञालाई यदि हामीले मान्यौँ भने हैन, जीवन परिवर्तन स्वतः हुन्छ। हामीलाई आशीर्वाद आफै मिल्यो, भाग्य बन्यो, हैन, सबै नराम्रा आदतहरू छुट्यो। योभन्दा ठुलो डाइरेक्सनहरू के हुन्छ? अब हामीले मान्ने नमान्ने त आफ्नो कुरा हो। भगवानको आज्ञालाई पालन गर्नु नगर्नु त्यो त हरेकको आफ्नो आफ्नो विषय छ। तर बाबुले हाम्रो माथि गरेको कृपा नै यही हो कि आत्मा अभिमानी बन भनेर सिकाउनु भयो। देही अभिमानी धेरै शान्त रहन्छन्, देही अभिमानी धेरै शान्त रहन्छन्, तिनको कहिले उल्टो विचार चल्न सक्दैन। जो आत्मा अभिमानी अवस्थामा रहनेको अभ्यास गरेको बच्चा छ, उसको मन शान्त हुन्छ, उसको मनमा कहिल्यै पनि उल्टो विचार चल्न सक्दैन। शान्त मन, विचार शक्तिशाली अनि सकारात्मक हुन्छ। उसले जे सोचेको छ त्यो पुरा हुन्छ। आत्मा अभिमानी बच्चाको हर सोच पुरा हुन्छ, किनकि उसले नराम्रो सोच्दै सोच्दैन, धेरै पनि सोच्दैन। उसको संकल्प रूपी बिउ नै बलियो हुन्छ। त्यसैले बाबुले हामीलाई सम्झाउनु भयो, मिठे बच्चे देही अभिमानी बन। दोस्रो प्रश्नमा बच्चाहरूले आपसमा कुन चाहिँ सेमिनार गर्नुपर्छ? बच्चाहरूले आपसमा कुन चाहिँ सेमिनार गर्नुपर्छ? के होला?
कति समय याद गर्नु।
बाबाको याद कति समय हामीले गर्न सक्यौँ, यसको सेमिनार गर। उत्तरमा छ, जब चक्कर लगाउन जान्छौ, जब चक्कर लगाउन जान्छौ त्यति बेला यादको रेस गर, त्यति बेला यादको रेस गर। अनि फेरि बसेर आपसमा सेमिनार गर, अनि फेरि बसेर आपसमा सेमिनार गर। कसले कति समय बाबालाई याद गर्यो, कसले कति समय बाबालाई याद गर्यो। यहाँ यादको लागि एकान्त पनि धेरै राम्रो छ। यहाँ यादको लागि एकान्त पनि धेरै राम्रो छ। जब हामी मधुबन जान्छौँ त त्यहाँ बाबालाई याद गर्नेको धेरै राम्रो वायुमण्डल मिल्दछ, एकान्त अवस्था पनि हुन्छ र त्यो एकान्त पनि मिल्दछ। बाबा भन्नुभयो, जब तिमी चक्कर लगाउँछौ या कुनै कर्म गर्छौ त्यति बेला बाबाको याद गर्नेको रेस गर। अनि जब आपसमा भेट हुन्छौ हैन, तब एक आपसमा सोधपुछ गर हैन, कसरी यादको यात्रा भयो। अरू फाल्तु कुरा नगर, एक आपसमा चिन्तन गर, बाबालाई हामीले कसरी याद गर्यौँ, कसले कति गर्यो, के अनुभव भयो, यसरी आपसमा बातचित गर। यो सबभन्दा ठुलो सेमिनार हो। भगवानको याद कसरी गर्यौँ र त्यो यादको अनुभव के भयो, अनि उन्नति हुन्छ। ओम शान्ति। रुहानी बाबुले रुहानी बच्चाहरूसँग सोध्नुहुन्छ, तिमीले के गरिरहेका छौ? बाबा हामी आत्माहरूलाई सोध्नुहुन्छ, तिमीहरूले यति बेला के गरिरहेका छौ? रुहानी बच्चाहरूले भन्दछन्, बाबा हामी जो सतोप्रधान थियौँ सो तमो प्रधान बनेका छौँ। फेरि बाबा हजुरको श्रीमत अनुसार हामीलाई सतोप्रधान अवश्य बन्नु छ। अहिले बाबा हजुरले मार्ग बताउनुभयो, यो कुनै नयाँ कुरा होइन, धेरै पुरानो कुरा हो। सबैभन्दा पुरानो हो यादको यात्रा। यसमा आडम्बर देखाउने कुरा छैन। बाबाको याद गुप्त छ, मनै मनले गर्नुपर्ने हुन्छ। यसमा बाहिरी देखावटीले हैन केही काम गर्दैन, देखाउने कुरा यहाँ केही छैन। मुख्य विषय के छ त? बाबाको याद। हरेकले आफैसँग सोध्नुपर्छ, मैले बाबालाई कति याद गर्छु? आफ्नो दिललाई सोध, मैले आज बाबालाई कति याद गरेँ र बाबाको यादमा के अनुभव गरेँ? बाबाको याद यदि एकुरेट छ, विधिवत छ भने अनुभव पनि त्यही अनुसारको हुन्छ। कहाँसम्म सतोप्रधान बनेको छु, के पुरुषार्थ गरिरहेको छु? सतोप्रधान तब बन्छौ जब पछि अन्त्य आउनेछ, त्यसको पनि साक्षात्कार हुँदै जान्छ। जसले जे गर्छ त्यो आफ्नै लागि गर्छ। त्यसैले हामीले कसैको चिन्ता गर्न आवश्यक छैन, हैन। जसले जे गर्छ उसले आफ्नै लागि गर्छ, जति गर्छ आफ्नै लागि गर्छ। र मैले यति गरेँ भनेर अभिमान देखाउनु पनि छैन, हल्ला खल्ला गर्नु, व्याख्या गर्नु यो केही आवश्यक छैन, किनकि मैले जे गरेँ मेरै लागि गरेँ, अर्कोको लागि गरेँ त गरेन। बाबाले भन्नुहुन्छ हर कोही बच्चा, हर कोही मानिसको लागि शुभ सोच, मनमा केवल शुभ विचार राख। हामीले अर्को व्यक्तिको लागि राम्रो सोच्यौँ तर उसको जीवनमा नराम्रो भयो, त्यो उसको कर्मफल होइन त। तर हाम्रो जीवनमा त राम्रो भयो नि, हाम्रो मन त शुद्ध भयो नि त। त्यसैले हर कोहीको लागि राम्रो सोच। के राम्रो सोच्दैमा राम्रो हुन्छ भन्दा होला नहोला त्यो उसको कर्मको हिसाब, तर मेरो लागि त राम्रो हुन्छ नि। जसले जे गर्छ आफ्नै लागि गर्छ, जति गर्छ आफ्नै लागि गर्छ। हाम्रो सबैभन्दा ठुलो साथी हो आफ्नै कर्म। सबभन्दा ठुलो कर्म कुन हो त? भगवानसँग मन लगाउनु। संसारको सबसे ठुलो कला हो मन ईश्वरसँग जोड्नु।
यसले आत्मा सतोप्रधान बन्दछ, आत्मा परिवर्तन हुन्छ हैन। आत्मा जब परिवर्तन हुन्छ त प्रकृति पनि परिवर्तन हुन्छ। शिव बाबाले हामीलाई धेरै ठुलो कृपा गर्नुभएको छ, यही भगवानको आशीर्वाद हो। बाबाले पनि कुनै कृपा गर्नुहुन्न, बाबाको कृपा भनेको यही हो, छुट्टै कुनै कृपा गर्नुहुन्न, सम्झाउनु नै कृपा हो। बाबाले कृपा गर्नुहुन्छ, बच्चाहरूलाई श्रीमत दिनुहुन्छ, यसरी सम्झाउनु नै भगवानको आशीर्वाद हो। उनीहरूको कल्याण अर्थ बाबा त हुनुहुन्छ नै कल्याणकारी। कुनै बच्चाहरू उल्टो ज्ञानमा आउँछन्, कतिपय बच्चाहरूले ज्ञानलाई उल्टो उल्टो बुझ्दछन्, उनीहरूको पनि दुर्गति हुने भयो नि, भयो कि नै? खालि उल्टो बुझ्ने, सुल्टो त बुझ्दै नबुझ्ने, अब के गर्ने त्यस्तो बच्चालाई? बाबा महसुस गर्नुहुन्छ देह अभिमानी घमण्डी हुन्छन्। जो अभिमानी छ नि, शरीरको अभिमानी घमण्डी, ज्ञानलाई खालि उल्टो बुझ्ने, भगवान भी क्या करे। देही अभिमानी धेरै शान्त रहन्छन्। जो आत्मा अभिमानी बच्चा छ शान्त शीतल रहन्छ, हर कुरालाई पोजिटिभ लिन्छ। बाबाको हरेक आज्ञालाई उसले हैन मेरो कल्याणको लागि हो भनेर लिन्छ हैन। र देह अभिमानीले उल्टो बुझ्दछ, आत्मा अभिमानीले सुल्टो बुझ्दछ, शान्त रहन्छ। तिनलाई कहिले उल्टो सुल्टो ख्याल आउँदैन। बाबाले त हर प्रकारले पुरुषार्थ गराइरहनुहुन्छ। माया पनि धेरै बेजोडको छ। बाबाले जति हामीलाई बल भर्नुहुन्छ त्यति नै माया पनि बलियो भएर हामीसँग युद्ध गर्न आउँछ। राम्रा राम्रा बच्चाहरूसँग युद्ध गर्छ। त्यसैले ब्राह्मणहरूको माला बन्न सक्दैन। आज धेरै राम्रो छ, भोलि त्यो ज्ञान छोडेर जान नि सक्छ। त्यसैले ब्राह्मणहरूको माला बन्न सक्दैन। आज धेरै राम्रोसँग याद गर्छन्, भोलि देह अहंकारमा यसरी आउँदछन् मानव साँडे। के भन्नुभयो उहाँले? आज एकदम राम्रो छ, ज्ञानी छ, योगी छ, सेवाधारी छ, गुणवान छ, अब थाहै नपाई भोलि यति अभिमानमा आइदिन्छ कि जस्तो कि साँडे। कसलाई भन्नुभएको? हामी बच्चाहरूलाई भन्नुभएको भयो, बाहिरको मान्छेलाई होइन, शिवबाबाको बच्चाहरूलाई भन्नुभयो। साँडे अभिमानी हुन्छ नि, मैले भनेको मान्नै पर्छ, मैले जे भने त्यही ठिक हो होइन, मैले मेरै आइडिया ठिक हो, मेरै कुरा ठिक हो भनेर जिद्दी गर्नेवाला। भगवानको बच्चा हेर्दा हेर्दै कस्तो बन्यो त? देह अहङ्कारमा आएर मानव साँडे भन्नुहुन्छ। साँडेमा धेरै अहङ्कार हुन्छ। यसमा एक कहावत छ नि, सुरमण्डल के साज से देह अभिमानी साँडे क्या जाने। भगवानको वास्तविकता, भगवानको कार्य जति गोप्य गोप्य तरिकाले भएको छ हैन, त्यसलाई त्यो देह अभिमानीले के जानोस्, त्यो घमण्डीले भन्नुहुन्छ। देह अभिमान ठुलो खोट हो, सबभन्दा ठुलो विकार हो। धेरै मेहनत गर्नुपर्छ। शिवबाबा भन्नुहुन्छ म एकदम आज्ञाकारी सेवक हुँ, यस्तो होइन आफूलाई सेवक भन्ने तर हैकम चलाइरहने। शिवबाबा भन्नुहुन्छ म तिम्रो आज्ञाकारी सेवक हुँ। त्यस्तै बच्चाहरूले पनि आफूलाई सेवाधारी त भने फेरि आफ्नै हैकम चलाइरहे, यो त मिलेन। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, सतोप्रधान अवश्य बन्नु छ, यो त धेरै सहज छ, यसमा कुनै आनाकानी गर्नु छैन, मुखबाट केही बोल्नु छैन। यो मुखले व्याख्या गरेर हुने कुरा होइन, यो त भित्र भित्र एक्लै एक्लै शिवबाबालाई याद गरी गरी हुने हो। त्यसैले तिमीलाई सतोप्रधान बन्नु छ, यसमा आनाकानी गर्नु छैन, मुखबाट केही बोल्नु पर्दैन, शान्त रहु, बाबालाई याद गर। जहाँ गए पनि मन मनै याद गर्नु छ, यस्तो होइन यहाँ बसेपछि बाबाले मद्दत गर्नुहुन्छ, बाबा त आउनु भएको हो नै मद्दत गर्न। बाबालाई त यो ख्याल हुन्छ बच्चाहरूले कहीँ कतै गल्ती नगरून्। बाबा हामीलाई हरेक दिन मुरलीको माध्यमबाट सम्झाउनुहुन्छ, कहीँ बच्चाहरूले गल्ती नगरून्, सजग रहून्, होसियारीपूर्वक अगाडि बढुन् भनेर बाबा हामीलाई सम्झाइरहनुहुन्छ। मायाले यहाँ नै मुक्का लगाइदिन्छ, देह अभिमान एकदम खराब हो। देह अभिमानमा आएर बिल्कुलै जमिनमा आइपुगेका छन्। बाबा भन्नुहुन्छ, यहाँ आएर बस्दा पनि परम प्रिय बाबुलाई याद गर। बाबा भन्नुहुन्छ, म नै पतित पावन हुँ। मलाई याद गरेपछि यस योग अग्निबाट तिम्रो जन्म जन्मान्तरको पाप भस्म हुन्छ। बच्चाहरूको अहिले त्यो अवस्था आइसकेको छैन जसले कसैलाई पनि राम्रोसँग सम्झाउन सक्छन्। ज्ञान तलवारमा पनि योगको धार चाहिन्छ, नत्र तलवार कुनै कामको रहँदैन। मूल कुरा हो नै यादको यात्रा। ज्ञान धेरै छ तर बाबुको याद छैन भने ज्ञानले काम गर्न सक्दैन। मुख्य विषय हो बाबुको यादको यात्रा। धेरै बच्चाहरू उल्टो सुल्टो धन्दामा लागिरहन्छ। शिव बाबाको बच्चा हैन आत्मा अभिमानी बन्नुपर्ने ठाउँमा उल्टा सुल्टा धन्दा धुरीमा फसेर समय खेर फाल्छन्, भाग्यलाई खेर फ्याँक्छन्। बुझ्नुभयो? किन उल्टो सुल्टो धन्दामा फस्नुपर्छ र भन्नुहुन्छ। यादको यात्रा र पढाइमा लाग्दैन। बाबाको यादमा पढाइमा नलागिकन उल्टो सुल्टो धन्दामा मन बुद्धि फसायो, समय खेर फ्याँक्यो, आखिरीमा केही पनि छैन। त्यसैले यसमा समय मिल्दैन। बाबा भन्नुहुन्छ, यस्तो मेहनत नगर जसले गर्दा काम धन्दाको पछि आफ्नो पद गुमाउनु परोस्। तिमी भगवानको बनिसक्यौ, आफ्नो भाग्य बनाउनतर्फ लाग, उल्टा सुल्टातर्फ नलाग। हैन, उल्टो सुल्टो धन्दामा लाग्ने, कोही नाम कमाउनु पर्यो, कसैलाई पद कमाउनु पर्यो, कसैलाई धन कमाउनु पर्यो, उल्टो सुल्टो धन्दा गर्यो अनि फुर्सदै भएन। बाबाले भन्नुहुन्छ, किन यसरी फस्यौ भन्नुहुन्छ। आफ्नो भविष्य त बनाउनु छ होइन, तर सतप्रधान बन्नु छ। यसमा नै धेरै मेहनत छ। धेरै ठुला ठुला म्युजियम आदि सम्हाल्नेहरू छन्, तर यादको यात्रामा रहँदैनन्। ठुलो ठुलो म्युजियम सम्हाल्ने, सेन्टर सम्हाल्ने हैन, दिदीबहिनीहरू दाजुभाइहरू ठुलो ठुलो पदमा रहेका महारथीहरू बाबा भन्नुहुन्छ, फेरि पनि बाबालाई याद गर्दैनन्। बाबाले सबैलाई भन्नुभएको छ, चाहे गृहस्थमा छौ उल्टा सुल्टा धन्दामा नफस, चाहे सेन्टरमा छौ ठुलो ठुलो जिम्मेवारी सम्हालेका छौ हैन, मलाई त सबै कुरा छ भनेर मक्ख परेर नबस, बाबुको यादमा ध्यान देऊ। बाबाले सम्झाउनु भएको छ, यादको यात्रामा गरिब बाँधेलीहरू धेरै रहन्छ। बाबाले सत्य कुरा भन्नुहुन्छ, जो बाँधेली माताजीहरू हुन्छन् हैन, जो गरिब हुन्छन्, जसलाई बाहिरबाट स्वतन्त्रता छैन, ज्ञानमा योगमा सेवामा हैन अगाडि बढ्नेको, उनीहरूलाई धेरै बन्धनहरू छ, अप्ठ्याराहरू छ, तर उनीहरूले भित्र भित्र बाबालाई धेरै याद गर्छ। जसलाई सबै कुरा मिलेको छ उनीहरूले गर्दैनन्। अझै घरमा सबैजना ज्ञानी छन् भने त झन् त्यही घर झगडा गरेर बस्छन्, बाबाले यादै गर्दैन। घरमा बरु कोही ज्ञानी छ कोही छैन भने हैन बरु बाबालाई याद गर्छ त्यो बाँधेले माताजीहरूले। जसलाई सजिलो छ नि उसले बाबालाई याद गर्दैन। बुझ्नुभयो हो कि होइन होला? हो, त्यसो त बाबा सम्झाउनुहुन्छ। घरिघरि शिव बाबालाई याद गरिरहन्छन्। जो बाँधेली छन् उनीहरूले घरिघरि शिव बाबालाई याद गरिरहन्छन्। शिव बाबा हाम्रो बन्धन समाप्त गर्नुहोस्, अबलाहरूमाथि अत्याचार हुन्छ, यो पनि गाइन्छ। तिमी बच्चाहरू धेरै मिठो बन्नु छ, सच्चा सच्चा विद्यार्थी बन। जो राम्रा विद्यार्थी हुन्छन् तिनीहरू एकान्तमा बगैँचामा गएर पढ्दछन्। तिमीलाई पनि बाबा भन्नुहुन्छ, जहाँ घुम्न जाँदा पनि आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यादको यात्राको शौक राख। त्यो धन कमाउने तुलनामा यो अविनाशी धन त धेरै धेरै श्रेष्ठ छ। कलियुगको विनाशी धनको पछि लागेर बाबा मलाई त फुर्सदै छैन नभन। त्यो धनको तुलनामा यो आत्माको अविनाशी धन धेरै उच्च छ। विनाशी धनको तुलनामा अविनाशी धन धेरै महान छ।
त्यो विनाशी धन त फेरि पनि खरानी भएर जानु छ। बाबालाई थाहा छ बच्चाहरूले सेवा राम्रोसँग गर्दैनन्, यादमा मुस्किलले रहन्छन्, जुन सच्चा सेवा गर्नुपर्ने हो त्यो गर्दैनन्। सच्चा सच्चा सेवा, सबैभन्दा ठुलो सेवा शिव बाबाको याद हो। जो बच्चा योगी हुन्छ उसको द्वारा स्वतः वायुमण्डल शुद्ध भइरहेको हुन्छ। यो सबसे ठुलो सेवा हो। जो बच्चाले बाबालाई राम्रोसँग याद गर्छ, आत्मा अभिमानी छ, उसले शिव बाबाको करेन्ट लिन्छ पनि र अरूलाई दिन्छ पनि। अब जो देह अभिमानी छ उसले बाबाको करेन्ट लिन नि सक्दैन, अरूलाई दिन नि सक्दैन। सेवा गर्यो त? गरेन, हैन। बोलेर मात्र सेवा हुँदैन, यहाँ त गरेपछि बल्ल सेवा हुन्छ, याद गरेपछि बल्ल सेवा गर्न सकिन्छ। बाँकी स्थूल सेवामा ध्यान जान्छ, हुन त ड्रामा अनुसार हुन्छ, तर बाबाले फेरि पनि पुरुषार्थ त गराउनुहुन्छ नि। बाबा भन्नुहुन्छ कुनै पनि काम गर, कपडा सिलाउँदा पनि बाबालाई याद गर। तिमी कपडा सिलाइरहेछौ, हैन, घर सफा गरिरहेछौ, खेतबारीमा कार्य गरिरहेछौ, चाहे अफिसमा काम गरिरहेछौ, जुन कर्म गरे तापनि शिव बाबालाई याद गर। हामीले गरेका हुन्छौँ त? हुन्छ। दिनभरि घर धन्दा गर्दा, खाना बनाउँदा, सफाइ गर्दा, खेतबारीमा काम गर्दा, हिँडडुल गर्दा, या अफिसको कार्य गर्ने व्यक्ति छ भने अफिसमा, हैन, बिजनेसम्यान छ भने बिजनेस गर्दा, हैन, हरेक कुनै पनि कर्ममा हामीले बाबालाई याद गरेका छौँ त? छ कि छैन? आफ्नो आफ्नो लागि हेर्ने, अरूको लागि त हेर्नै मिल्दैन, किनकि यो त सूक्ष्म कुरा हो। मैले कर्म गर्दा बाबालाई याद गरेको छु त? यसरी हेर्ने। यादमा नै मायाले विघ्न पार्छ। बाबाले सम्झाउनु भएको छ, बलवानसँग माया पनि बलवान भएर लड्छ। बाबाले आफ्नो पनि अनुभव बताउँदछन्, म महावीर हुँ, जान्दछु म भिखारीबाट राजकुमार बन्नेवाला हुँ, तैपनि मायाले सामना गर्छ। ब्रह्म बाबाले आफ्नो अनुभव सम्झाउनुहुन्छ, म भिखारीबाट राजकुमार बन्नेवाला हुँ, म महावीर हुँ, फेरि पनि मलाई पनि मायाले के गर्छ त? सताउँछ, सामना गर्छ। मायाले कसैलाई पनि छोड्दैन, हैन। शिव बाबा भन्नुहुन्छ, हेर मायाले कसैलाई पनि छोड्दैन। ब्रह्म बाबा, मम्मा, दादीजीहरू, दिदीजीहरू, हैन, यज्ञको पहिलो ग्रुप, दोस्रो ग्रुप, अहिले त तेस्रो ग्रुप चलिरहेछ। हर कोहीलाई, चाहे सेन्टरमा बस, चाहे मधुबनमा बस, चाहे गृहस्थमा बस, जहाँ बसे पनि यो देह अभिमानले, मायाले कसैलाई छोड्नेवाला छैन। नयाँ पुरानो जोसुकै होस्, महारथी होस् वा साधारण होस्, कसैलाई मायाले छोड्नेवाला छैन। त्यसैले अति ध्यान दिएर होसियारीपूर्वक आफूले आफैलाई खबरदारीपूर्वक चलाउनुपर्छ। यदि आफ्नोबाट ध्यान हट्यो, बाबाको यादबाट मन हट्यो भने मायाले जता पनि पुर्याइदिन सक्छ। सावधानीपूर्वक चल भन्नुहुन्छ। पहलवानहरूसँग त झन लड्छ। जो पहलवान बन्दै गयो नि उसलाई त झन धेरै समस्या आउँछ, लड्छ माया। कति बच्चाहरू आफ्नो देहको अहंकारमा धेरै रहन्छन्। बाबा कति निरहंकारी हुनुहुन्छ, भन्नुहुन्छ म पनि तिमी बच्चाहरूलाई नमस्ते गर्ने सेवक हुँ। तिनले आफूलाई धेरै उच्च सम्झिन्छन्। यो देह अहंकार सबै तोड्नु छ। धेरैमा अहंकारको भूत बसेको छ। शिव बाबा हुनुहुन्छ म हैन निरहंकारी छु, मैले आएर बच्चे नमस्ते भनेर तिमीलाई सम्मान गर्छु, हरेक दिन तिमीलाई सम्झाउँछु, सेवा गर्छु। भगवान कति निरहंकारी हुनुहुन्छ, तर भगवानको बच्चाहरूमा देह अहंकारको भूत बसेको छ। अब भूतले के गर्छ? उल्टो उल्टो गर्छ। भूतको काम के हो त? उल्टो गर्ने, सताउने, हैन त? भित्र के बस्यो? देह अहंकारको भूत।
बाबा सम्झाउनु भयो। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गरिराख। यहाँ त धेरै राम्रो चान्स छ, घुमफिर गर्न पनि राम्रो छ, फुर्सद पनि छ, ठिकै छ, चक्कर लगाऊ। हामी मधुबन जब जान्छौँ नि त हामीलाई कति समय मिल्छ हैन। बाबा भन्नुहुन्छ यहाँ त एकान्त छ, घुमफिर गर्न पनि राम्रो छ, ठिक छ, यताउता घुमफिर गर, तर बाबाको यादमा गर। फेरि एक आपसमा सोध कति समय याद रह्यो, अन्त कहीँ बुद्धि त गएन, आपसमा यो सेमिनार गर्नुपर्छ हैन। तिमी कर्म गर्दा घुमफिर गर्दा बाबालाई याद गर, अनि जब ब्राह्मण परिवार एक आपसमा भेट हुन्छौ अनि सोधा बाबाको याद पुरा समय रह्यो त, बाबालाई याद गर्दा के अनुभव भयो, यसरी सोधा। ठिक छ, महिला अलग पुरुष अलग होस्, महिलाहरू अगाडि हुन् पुरुष पछि हुन्, किनकि माताहरूको सम्हाल गर्नु छ, त्यसैले माताहरूलाई अगाडि राख्नुपर्छ। धेरै राम्रो एकान्त छ। सन्यासी पनि एकान्तमा जान्छन्। जो सतप्रधान सन्यासी थिए उनीहरू धेरै निडर रहन्थे, जनावर आदि कसैसँग डराउँदैनथे, त्यस नशामा रहन्थे। अहिले तमोप्रधान बनेका छन्। जुन हरेक धर्म स्थापन हुन्छन् ती पहिला सतोप्रधान हुन्छन्, फेरि सतो फेरि रजो तमोमा आउँदछन्। सन्यासीहरू जो सतोप्रधान थिए उनीहरू ब्रह्मको मस्तीमा रहन्थे। बाबा साधु सन्तहरूलाई पनि सम्झिनुहुन्छ। जब साधु सन्त महात्माहरू जङ्गलमा तपस्या गर्दथे, ब्रह्म तत्त्वको यादमा मस्तमा रहन्थे, कुनै पनि जनावरहरूसँग उनीहरू डराउँदैनथे। उनीहरूको पनि आज अवस्था के भयो? रजो तमो भयो। बाबा सबै धर्मलाई याद गर्नुहुन्छ, त्यसै गरी सबै धर्महरू पनि पहिला सतोप्रधान थिए, आज तमोप्रधान भएका छन्। उनीहरूमा धेरै आकर्षण हुन्थ्यो, जङ्गलमा भोजन मिल्थ्यो। दिन प्रतिदिन तमोप्रधान भएपछि ताकत कम हुँदै गयो हैन। बाबा राय दिनुहुन्छ यहाँ बच्चाहरूलाई आफ्नो उन्नतिको चान्स धेरै राम्रो छ, यहाँ तिमी आएका हौ नै कमाई गर्नको लागि। हामी बाबाको घर जान्छौँ आत्म उन्नति गर्नको लागि। त्यसैले तिमी यहाँ आउँदा, बाबा खास मधुबनलाई भन्दै हुनुहुन्छ, जब तिमी बाबा मिलनको लागि मधुबन भूमिमा आउँछौ, यहाँ आउँदा एकदमै धेरै कमाई गरेर जाऊ, समय व्यर्थ नगुमाऊ। बाबासँग मिलेर मात्र कहाँ कमाई हुन्छ र? बाबालाई याद गर्यौ भने कमाई हुन्छ। यस्तो नसम्झ, बाबाले आशीर्वाद दिनुहुन्छ हैन। यसरी नझुकिनु, अन्धविश्वासमा नपर्नु कि म बाबासँग मिलन मनाए अब बाबाले मलाई आशीर्वाद दिनुहुन्छ नभन। तिम्रो आफ्नै मेहनतले आफैले शक्ति भर्ने हो। हाम्रो आफ्नै मेहनत हो, आफ्नै लागि हो। बाबाले सम्झाउनुहुन्छ, तरिका सिकाउनुहुन्छ, हामीलाई हिम्मत दिनुहुन्छ, मद्दत पनि दिनुहुन्छ, हौसला पनि दिनुहुन्छ। बिर्स्यौँ भने फेरि सम्झाउनुहुन्छ, हो कि होइन? बाबाले हामीलाई हैन हरेक दिन हिम्मत दिनुहुन्छ, तर गर्ने कसले हो? हामी आफैले हो, आफ्नै लागि। फेरि पनि गर्नुहुन्न, अच्छा केही पनि गर्नुहुन्न। बाबाले हामीलाई आशीर्वाद दिने छुट्टै एक्स्ट्रा केही गर्ने गर्नुहुन्न, हामी आफ्नै मेहनतले अगाडि बढ्ने हो। ती साधु आदिले आशीर्वाद दिन्छन्, तर तिमीलाई तल झर्नु नै छ। अब बाबा भन्नुहुन्छ जिन्न बनेर आफ्नो बुद्धियोग माथि लगाऊ। जिन्नको कथा छ नि हैन, एउटा ब्राह्मण ब्राह्मणीले यज्ञ गरेर हैन त्यहाँबाट जिन्न जन्मियो। आफ्नो घरको धन्दा गराउनको लागि उनीहरूलाई कोही चाहिएको थियो कामदार हैन, र पण्डितजीले सुनेका थिए हैन त्यो यज्ञ गर्यो भने यसरी मिल्छ भनेर जिन्न जन्मियो। उसलाई जे काम दिए नि एकैछिनमा भ्याइदिन्थ्यो हैन। र फेरि जिन्नको शर्त थियो, मलाई काम दिएनौ भने म तिमीलाई नै खाइदिन्छु। अब उसले के गर्यो त, मैले जुन कार्य दिन्छु त्यो गर, बाँकी अरू समय घरको सिँढी तल आऊ माथि जाऊ, फेरि तल आऊ माथि जाऊ, त्यो त कहिले पनि सकिन्न हो। त्यस्तै बाबा भन्नुहुन्छ तिमी कर्म गर, बाँकी समय आफ्नो मन बुद्धिलाई परमधाममा लैजाऊ, हैन? फेरि कर्म गर्नको लागि तल आऊ, फेरि मन बुद्धि कहाँ दौडाऊ? परमधाम दौडाऊ, फेरि तल आउँछौ, फेरि माथि दौडाऊ, सकिन्छ त कहिले? जिन्नको तरह परमधामको यात्रा गरिराख। यदि हामीले यस्तो गरेनौँ भने अर्कोतर्फ माया पनि जिन्न छ। हामीले शिव बाबालाई याद गरेनौँ भने माया जिन्नले हाम्रो मन बुद्धिलाई खाइदिन्छ, आफ्नो कन्ट्रोलमा लिइदिन्छ। खाइदिन्छ माना हामीलाई उसले आफ्नो कन्ट्रोलमा लिइदिन्छ, हैन? जिन्न बनेर आफ्नो बुद्धियोग माथि लगाऊ। शिव बाबा भन्नुहुन्छ तिमी पनि जिन्नको तरह आफ्नो बुद्धियोग परमधाममा लगाइराख। जिन्नको कहानी छ नि, भन्यो मलाई काम देऊ। बाबा पनि भन्नुहुन्छ तिमीलाई डाइरेक्सन दिन्छु, यादमा रह्यौ भने बेडा पार हुन्छ। शिव बाबाले पनि हामीलाई काम दिनुभयो, तिमीले जति बेला पनि आफ्नो बुद्धिलाई परमधाममा लगाउने कोसिस गर। तिम्रो सतप्रधान, अच्छा तिमी सतप्रधान अवश्य बन्नु छ। मायाले जति नै हैरान पारे पनि हामीले त श्रेष्ठ बाबालाई याद अवश्य गर्छौँ। यसरी मनै मन बाबाको महिमा गर्दै बाबालाई याद गरिराख। कुनै पनि मानिसलाई याद नगर। मानिसको सम्झनामा मन कमजोर हुन्छ, भगवानको सम्झनामा मन बुद्धि मजबुत हुन्छ। मान्छेलाई सम्झेर दुखी नबन, मानिसका कुरा सम्झेर निराश नबन, हैन? मलाई सम्झेर बलियो बन भन्नुहुन्छ शिव बाबा। भक्ति मार्गको जुन रीतिरिवाज छ त्यो ज्ञान मार्गमा हुन सक्दैन। बाबाले शिक्षा दिनुहुन्छ यादको यात्रामा तीव्र जानु छ। मूल कुरा हो नै सतप्रधान बन्नु छ। बाबाको डाइरेक्सन मिलेको छ, घुमफिर गर्न जाँदा पनि यादमा रहने गर, अनि घर पनि याद रहन्छ, राजै पनि याद रहन्छ। यस्तो होइन यादमा बस्दा बस्दै ढल्नु छ। अब कति बच्चाहरू बाबा म हजुरको याद गर्न बसेँ भनेर बस्दा रहेछन्, अनि त्यहीँ ढल्दा रहेछन्। त्यो बाबाको याद हो त? हो। मायाको यस्ता धेरै विघ्न पनि पर्छन्। यो भोग आदिको रीतिरिवाज हो, बाँकी यसमा केही छैन। अब कतिले फेरि मैले बाबालाई यसरी भोग लगाउन गएँ, यो देखेँ, बाबाले यस्तो भन्नुभयो अनि यस्तो भयो भनेर फेरि त्यसको धेरै व्याख्या गर्छन् नि। बाबा भन्नुहुन्छ ना, शिव बाबालाई प्रसाद अर्पण गर्ने, भोग लगाउने बाबाले हामी ब्राह्मणहरूको लागि हैन योगमा रहेर बनाउने अनि सबैले खाने यो रिवाज बनाइदिनु भयो हैन। जे छ पहिला बाबालाई अर्पण गराउने बाबाले यो रिवाज बसाल्नु भयो, बाँकी त्यसको लम्बा चौडा व्याख्यामा नजाऊ। यसमा मायाले धेरै विघ्न पार्छ। यो न ज्ञान हो न योग हो, साक्षात्कारको कुनै आवश्यकता छैन। धेरैलाई साक्षात्कार भयो, ती आज छैनन्। माया धेरै प्रबल छ, कहिले साक्षात्कारको आश राख्नु हुँदैन। यज्ञको सुरुवातमा कति बच्चाहरूलाई साक्षात्कार हुन्थ्यो, उनीहरूले बाबुको ज्ञान पनि छोडे, यज्ञ पनि छोडे, फेरि दुनियाँमै गए। त्यसैले यो ब्राह्मण संसारमा हैन कोही आत्मा ज्ञान छोडेर गयो भने आश्चर्य नमान, नमान, जानेवाला गयो। युद्ध मैदानमा कमान्डरलाई पनि त गोली लाग्न सक्छ, सक्दैन र? ध्यान पुर्याएन भने। बाबाले भन्नुहुन्छ ए महारथीहरू, तिमीले पनि योग गर है, होइन भने मायाले तिमीलाई नि छोड्दैन भन्नुभएको छ। हैन, जहाँ भए पनि बाबाको याद नै तिम्रो सुरक्षा हो। र यसमा साक्षात्कारको आश पनि नराख, साक्षात्कार गरेका आज छैनन् हैन। त्यसैले एकदम बाबाले हामीलाई जसरी सिकाउनु भएको छ त्यसरी नै चल। यसमा त बाबालाई याद गर्नु छ सतप्रधान बन्नको लागि। ड्रामालाई त जानेका छौ, यो अनादि ड्रामा बनेको छ जुन दोहोरिरहन्छ, यसलाई पनि बुझ्नु छ र बाबाले जे डाइरेक्सन दिनुहुन्छ त्यसमा पनि चल्नु छ। बच्चाहरूले जानेका छौ हामी फेरि आएका हौँ राजयोग सिक्न। भारतवर्षको नै कुरा हो, यो नै तमोप्रधान बनेको छ, फेरि यसलाई सतोप्रधान बन्नु छ। बाबा पनि भारतखण्डमा नै आएर सबैको सद्गति गर्नुहुन्छ। यो धेरै आश्चर्यजनक खेल हो। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, प्यारा रुहानी बच्चाहरू, आफूलाई आत्मा सम्झ। तिमीले 84 जन्मको चक्कर लगाउँदैमा पुरा 5000 वर्ष भएको छ। अब फेरि फर्केर जानु छ। यो कुराहरू कसैले भन्न सक्दैन। श्री बाबाले हामीलाई पुरा 5000 वर्ष 84 जन्मको चक्रको बारेमा सम्झाउनु भयो। यसरी अरू कसैले सम्झाउन सक्दैन। तिमी बच्चाहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार निश्चय बुद्धि हुँदै जान्छन्। यो बेहदको पाठशाला हो। बच्चाहरूले जानेका छौ, बेहदमा बाबाले हामीलाई पढाउनुहुन्छ। उहाँ उस्ताद टिचर हुनुहुन्छ, धेरै ठुलो उस्ताद हुनुहुन्छ, धेरै प्रेमले सम्झाउनुहुन्छ। कति राम्रा राम्रा बच्चाहरू धेरै आरामसँग 6 बजेसम्म सुतिरहन्छन्। अल्छी छैनन् त? कति राम्रा राम्रा बच्चाहरू, सबै कुरा बुझेका बच्चाहरू, हैन, जिम्मेवार बच्चाहरू, कति त सेन्टरमै रहने जिम्मेवार बच्चाहरू पनि अमृत बेला नउठिकन बिहान 6 बजेसम्म सुतिरहन्छन्। अब तिनलाई मायाले थप्पड लगाउँदैन त? मायाले एकदम नाकमा पक्रिन्छ। शक्ति लिने बेलामा उठेनौ, बाबालाई याद राम्रोसँग गरेनौ, अब त्यही दिन तिमीलाई मायाले नाकमा पक्रिन्छ, तिम्रो बुद्धि उल्टो बनाइदिन्छ। हैकम चलाइरहन्छन्। सुरुमा तिमी भट्टीमा हुँदा बाबा मम्माले पनि सबैको सेवा गर्नुहुन्थ्यो। जस्तो कर्म हामीले गर्छौँ, हामीलाई देखेर अरूले गर्नेछन्, हैन। अमृत बेला उठेन, बाबालाई याद गरेन, बिहानभरि निदाइरह्यो, फेरि उसैले हैकम चलाइरह्यो। अब यस्तोलाई मायाले छोड्नेवाला छैन। हेर्दा हेर्दै त्यो बाबाको यज्ञ छोडेर कहाँ पुगेको हुन्छ। बाबा भन्नुभयो, हेर त ब्रह्माले पनि त कति सेवा गरे नि, मम्माले कति सेवा गर्नुभयो, ब्रह्मा बाबाले कति सेवा गर्नुभयो, हैन। तिमीले पनि यो सोच कि मैले जे गर्छु मलाई देखेर अरूले त्यही गर्नेछन् भनेर सोच। बाबालाई त थाहा छ महारथी, घोडेसवार, पैदल सेना नम्बरवार छन्। कुनै बच्चाहरू धेरै आरामसँग रहन्छन्, भित्र सुतिरहन्छन्, बाहिर आएर फलानु कहाँ हुनुहुन्छ भनेर सोधेमा हुनुहुन्न भनिदिन्छन्। भित्र सुतिरहेको हुन्छ, बाहिर कोही आयो, दिदी खोइ, बहिनीजी खोइ, भाइजी खोइ भनेर सोध्यो भने यहाँ त हुनुहुन्न भन्यो, भित्र निदाइरहेछ। शिवाल देख्नु भएको छैन त, बुझ्नुभयो होइन? अब यस्तो सेन्टरमा सधैँभरि रहन सक्छ अनि उनीहरूलाई मायाले खाँदैन त। अब गृहस्थमा रहने बच्चाहरू पनि अमृत बेला उठेन, बिहान 6 बजीसम्म निदाइरह्यो, आज क्लासमा किन आउनु भएन भन्यो भने पाहुना आएको थिएँ भन्यो, या मलाई सन्चो थिएन भन्यो, ढाँट्यो, बहाना बनायो, होइन त, एउटा एउटा कुरा लगायो। तर के गरेको थियो घरमा, के गरेको थियो? सुतिरहेको थियो। अब यो बच्चा टिक्ला? अब सेन्टरमै रहने पनि अमृत बेला उठेन, निदाइरह्यो, भित्र सुतिरह्यो, बाहिर हुनुहुन्न भनिदेऊ भनिदियो, यस्तोको हालत के होला? त्यही भएर बाबा भन्नुहुन्छ यसरी नबस, होइन? कति डिसर्भिस गरिरहन्छन्। नत्र बाबुको लागि गाइन्छ, मारो चाहे प्यार करो हम तेरा दरवाजा नहीं छोडेंगे। यहाँ त सानो कुरामा पनि असन्तुष्ट हुन्छन्। योगको धेरै कमी छ। बाबुले बच्चाहरूलाई कति सम्झाइरहनुहुन्छ, तर कसैमा पनि लेख्ने तागत छैन। योग भए त लेख्ने पनि ताकत आउँछ। बाबा भन्नुहुन्छ यो राम्रोसँग सिद्ध गर, गीताका भगवान शिव हुनुहुन्छ न कि श्रीकृष्ण। बाबुले आएर तिमी बच्चाहरूलाई सबै कुराको अर्थ सम्झाउनुहुन्छ। बच्चाहरूलाई यहाँ नशा चढ्छ, फेरि बाहिर गएपछि खलास। हामी मधुबनमा रहँदा नशा चढेको थियो कि थिएन? याद छ? मधुबनमा रहँदा बाबासँग गरेको प्रतिज्ञा याद छ? छैन? अनि त्यस्तै आज छ त घरमा आएपछि? छैन।
क्लासमा बसिन्जेली जति नसा चढ्छ, बाहिर गएपछि दिनभरि चढ्छ चढ्छ छैन, सब हरायो होइन त। त्यही भएर बाबा भन्नुहुन्छ यहाँ रहँदा तिमीलाई खुब नसा चढ्छ, बाबासँग प्रतिज्ञा गर्छौ, बाहिर जान्छौ, खलास। धेरै समय खेर फाल्छन्। मैले कमाइ गरेर यज्ञमा दिउँ यस्तो ख्याल राखेर आफ्नो समय खेर फाल्नु छैन हैन। बाबु भन्नुहुन्छ म त तिमी बच्चाहरूको सेवा गर्न आएको छु, तिमीले फेरि आफ्नो नोक्सान पारिरहेका छौ। यो खास गरी कन्याहरूलाई हैन, मैले धेरै धन पैसा कमाउँछु अनि बाबाको यज्ञमा हैन सहयोग गर्छु, अब यज्ञमा धनको खाँचो छ भनेर तिमीले समय खेर नफाल। यो समर्पितको लागि बाबा भन्नुभयो, बुद्धि धन पैसा कमाउनमा नलगाऊ, बुद्धि मसँग लगाऊ, मैले तिम्रो जिम्मा लिन्छु भन्नुहुन्छ बाबा हैन। यज्ञमा त जसले कल्प पहिला मद्दत गरेका थिए उनीहरूले गरिरहेका छन् र गरिरहन्छन्। जसको भाग्य बन्नु छ, जसले कल्प पहिला यज्ञमा सहयोग गरेका थिए तिनले आज गरिरहेका छन् र अन्तसम्म गरिरहन्छन्। अब जसको भविष्य उँचो छ उसलाई त सहयोग गर्न मन आइहाल्छ, उसलाई भन्न पर्दैन, सहयोग गर्नुहोस् भन्न पर्छ? पर्दै पर्दैन, उसको भित्रबाट जागेर आउँछ मैले गर्ने हो भनेर। जसको भविष्य उँचा छँदै छैन उसलाई जति भने नि गर्दैन, बरु बाहिर दुनियाँमा लगेर खेर फालिदिन्छ, यता गर्दैन। गर्दैन त उसको कुरा, गर्छ त उसको कुरा हैन। अब बाबा भन्नुहुन्छ जसले कल्प पहिला जसको भाग्यअनुसार जसरी जसरी सहयोग गर्नु थियो उनीहरूले गरी पनि रहेका छन्, अन्तसम्म गरी पनि रहन्छन्। तिमीलाई धन पैसा कमाउनमा बुद्धि नलगाऊ, मेरो यादमा बुद्धि लगाऊ। यो विशेष समर्पितको लागि बाबा सम्झाउनु, यज्ञभित्र रहनेको लागि। तिमीले किन यो गरौँ त्यो गरौँ भनेर टाउको दुखाउँछौ, म छैन र भन्नुहुन्छ। कताबाट धन आउँछ, के गर्यो भने धन आउँछ, के गर्यो भने यो आउँछ, यस्तो किन सोच्यौ भन्नुहुन्छ। हामी दिदीबहिनीहरूलाई धनको विषयमा सोच्दै नसोच, म छैन भन्नुहुन्छ। जसले गर्नु छ उसले गरिरहन्छ। ड्रामामा निश्चित छ, जसले बीज रोपेको थियो उसले अहिले पनि रोप्छ हैन। यज्ञको तिमीले चिन्तन नगर, कसरी यज्ञ चलाउने, कसरी खर्च पुर्याउने, कताबाट लिएर आउने, के गर्यो भने होला भनेर सोच्दै नसोच भन्नुहुन्छ बाबा। आफ्नो कल्याण गर, आफ्नो कल्याण गर्नलाई शिव बाबालाई याद गर। के तिमीले भगवानलाई मद्दत गर्छौ र? भगवानबाट त तिमीले लिन्छौ कि दिन्छौ, यो ख्याल पनि आउनु हुँदैन। बाबा त भन्नुहुन्छ प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। अहिले तिमी सङ्गममा खडा छौ, सङ्गममा नै तिमीले दुवैतर्फ देख्न सक्छौ। यहाँ कति धेरै मानिसहरू छन्, सतयुगमा कति थोरै मानिस हुन्छन्। सारा दिन सङ्गममा खडा हुनुपर्छ, दिनभरि सङ्गम युगमा बस हैन। यता कलयुग हेर, यता सतयुग हेर, बुद्धि सतयुगमा लगाऊ, आफूलाई कहाँ सम्झ? सङ्गम युगमा ब्राह्मण अवस्थामा दिनभरि बसिराख। बाबाले हामीलाई केबाट के बनाउनुहुन्छ? बाबुको पाठ कति अद्भुत छ। घुमफिर गर, यादको यात्रामा रहने गर। धेरै बच्चाहरूले समय बर्बाद गर्छन्, यादको यात्राबाट नै बेडा पार हुन्छ। कल्प पहिला पनि बच्चाहरूलाई यसरी नै सम्झाएको थिएँ। ड्रामा दोहोरिरहन्छ। उठ्दा बस्दा सारा कल्प वृक्ष बुद्धिमा याद रहोस्। यो पढाइ भगवानले हामी आत्माहरूलाई आत्माकै पढाइ पढाउनु भएको छ। हाम्रो पढाइको होमवर्क के हो त? हिँडडुल गर्दा, उठबस गर्दा, खाँदा पिउँदा, बोल्दा चल्दा, कुनै पनि कर्म गर्दा मन बाबासँग जुटिरहोस्, यो नै हाम्रो अभ्यास हो, पढाइ हो। यो होइन कि मुरली सुन्यो पढाइ खतम, यो होइन। धेरै जसोले के गर्छौँ, मुरली सुन्यौँ अब आज दिनभरलाई पुग्यो, होमवर्कै गर्दैन, उपास हुन्छ त। हाम्रो पढाइ नै यही हो। दिनभरि जे कर्म गर्दा पनि, साधारण कर्म गर्दा पनि मन बुद्धि बाबासँग जुटिरहोस्, यो अभ्यास गर्नु नै हाम्रो पढाइ हो। हामी राम्रोसँग पढेका छौँ त यो अर्थमा छौँ? पढाइ राम्रो छ? छ? कस्तो छ पढाइ? त्यसैले बाबा भन्छ ध्यानले पढ, अभ्यास गर, समय खेर नफेक, कुनै पनि कुराको चिन्ता नगर, हैन। बाबा तिम्रो साथ हुनुहुन्छ, केवल आफ्नो अभ्यासमा ध्यान देऊ, पढाइमा ध्यान देऊ भन्नुहुन्छ बाबा। यो हो पढाइ। बाँकी धन्दा आदि पनि ठिक छ, गर, पढाइको लागि समय निकाल्नुपर्छ। धन्दा दोरी पनि गर, तर मन मन बाबालाई याद गर। स्वीट बाबा र स्वर्गलाई याद गर। जति याद गर्छौ अन्तमति स्वगति हुन्छ। अचानक शरीर छुट्यो, थाहा छैन को कहिले जान्छ, हैन। अचानक शरीर छुट्यो, त्यो शरीर छुट्ने बेलामा पनि बाबुको याद थियो भने उसको अन्तगति सोमति भयो। बाबा अब हजुरको पासमा आएँ कि आएँ, बाबुको यादमा फेरि श्वास पनि सुखद हुन्छ। बाबुको याद गरिरहेका थियौ, तिम्रो श्वास सुखले यो शरीर छोडेर, आत्माले सुखले शरीर छोडेर बाबा म हजुरसँग आएँ भन्यो, गयो। कति सजिलो। मर्ने बेला छटपटिनु पर्छ, योगी बच्चालाई पर्दैन। त भनेको मान्दै नमान्ने, जति सम्झाए पनि बुझ्दै नबुझ्ने, हैन, अभ्यास गर्दै नगर्ने, अब त्यो बच्चालाई अप्ठ्यारो हुन्न त। बाबुले भनेको उसले मान्दै माने छैन, देह अहङ्कार छोडेकै छैन, हैन, अभ्यासै गर्दैन, यत्तिकै दिन बिताइदिन्छ, संसारका फाल्तु कुरामै बुद्धि लगाउँछ, अनि उसलाई अप्ठ्यारो हुन्न त। किन भनेको मानेनौ भन्दै मायाले थप्पड लगाउँदैन त। जब जब हामीले शिवबाबाले भनेको मान्दैनौ नि, तब तब समस्या आउँछ, बुझ्नु है। मायाले थप्पड लगाएको, भगवान्ले भनेको नमान्ने भन्दै थप्पड लगाउँदै गरेको, बुझ्नु पर्यो। जति हामी आत्मा अभिमानी बनेर बाबुको यादमा रहन्छौँ नि, त्यति मायाले पनि हामीलाई नमस्कार गर्छ, सहयोग गर्छ। ल तिमीले ईश्वरले भनेको मान्छौ, तिमी अगाडि बढ भन्छ, छोडिदिन्छ। कुनै पनि रोकावट हुँदैन, न तनको रोकावट, न मनको रोकावट, न धनको रोकावट, न परिवारको सदस्यले पनि रोक्दैनन्। समाज, परिवार, इष्टमित्र, शरीर, धन, मन केहीले पनि छेक्दैन भगवान्ले भनेको मान्यो भने। मानेन भने एउटा एउटाले छेक्छ, अल्झेको अल्झै, अल्झेको अल्झै, जहाँको त्यहीँ, जहिले हेऱ्यो नि जस्ता तस्तै। किन भन्दा भगवान्ले भनेको माने होइन। अनि उल्टै शिव बाबालाई बाबा भने जस्तो हुँदै भएन, भने जस्तो हुँदै भएन भनेको भनेको गर्छ। हामीले भने जसरी नगरेको हो नि त। शिव बाबाले जे भन्नुभएको छ त्यसरी नै हामीले नगरेपछि हामीले भनेको हुन्छ त? हुन्न नि त। यो त दोहोरै छ नि त। भगवान्ले भनेको हामीले मान्यो भने पो हाम्रो इच्छा पुरा हुन्छ त। अब हामीले मानेनौँ भने कसरी हुन्छ त? त्यसैले बाबा भन्नुहुन्छ, बाबुको यादमा फेरि श्वास पनि सुखद हुन्छ, एकदम सजिलै तिमी आत्मा बाबासँग जान्छौ। ब्रह्म ज्ञानीको श्वास पनि सुखद हुन पुग्छ। ब्रह्मको यादमा रहन्छन्, तर ब्रह्मलोकमा कोही जान सक्दैन। स्वयं शरीर छोडिदिनु यो हुन सक्छ। अब एकदम तपस्वी त हैन, ब्रह्मज्ञानी सन्तहरू छन्, उनीहरूले पनि सजिलै शरीर छोड्छन्। कसैले उपवास गरेर शरीर छोडिदिन्छन्, ती दुखी भएर मर्दछन्। बाबा त भन्नुहुन्छ खाऊ पिऊ बाबालाई याद गर। कसैले खाँदै नखाई जिउँदै शरीरलाई हैन समाधि भनेर जलायो, कसैले पानीमा डुबाइदियो हैन, खास गरी यो जैन धर्म सम्बन्धी हुन्छ नि हैन, खाँदै नखाई कति दिनसम्म समाधिमा रह्यो, शरीर छोड्यो, अनि कोही डुब्यो, जिउँदै डुब्यो अनि शरीर छोड्यो, कोही जिउँदै आगोमा बस्यो समाधि लियो भन्छ नि। बाबा भन्नुहुन्छ कति कष्टले उनीहरूले शरीर छोड्छन्। त्यसै बाबा भन्नुहुन्छ तिमीले यस्तो केही नगर्नु, खाऊ पिऊ हैन, शरीरलाई पनि सम्हाल्दै सम्हाल्दै शिव बाबाको यादमा मस्त भएर शरीर छोड। अन्तमति स्वगति हुन्छ। मर्नु त पर्छ हैन, शरीर त छोड्नै छ नि, यो नछोडे अर्को कसरी लिने हैन र? यो शरीर नछोडे त अर्को कसरी लिने त? त्यसैले शरीर त छोड्नु नै छ, तर सुखले भगवानको यादमा रहेर छोड।
अच्छा, मीठे मीठे सिकीलदे बच्चाहरूप्रति माता पिता बाप दादा को याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, सदा याद रहोस्, जे कर्म मैले गर्छु मलाई देखेर अरूले गर्छन्। सधैँ यो ख्याल राख, मैले जे गर्छु मलाई देखेर अरूले गर्छन् भन्ने ख्याल राख। यस्तो अल्छी बन्नु छैन जसले गर्दा डिसर्भिस हुन्छ। बुझ्नुभयो? भित्र निदाइरहने, बाहिर हुनुहुन्न भन्न लगाउने, बिहानभरि 6 बजीसम्म निदाइरहने, आफू योग नगर्ने, अरूलाई योग गर भन्ने, सेवा हुन्छ त? हो, यस्तो काम नगर है भन्नुहुन्छ। धेरै निरहङ्कारी रहनु छ, धेरै निरहङ्कारी रहनु छ। आफूले आफैलाई मद्दत गरेर आफ्नो कल्याण गर्नु छ। आफूले आफैलाई मद्दत गरेर आफ्नै कल्याण गर। जे गर्छौ त्यो आफ्नै लागि गर्छौ। हामीले गरेको कर्म बाँटिँदैन, सबै पुराको पुरा आफ्नै खातामा हुन्छ, कर्मको खातामा। त्यही भएर आफ्नो लागि आफै गर। दोस्रो पोइन्ट, काम धन्दामा यस्तो व्यस्त हुनु हुँदैन। काम धन्दामा यस्तो व्यस्त हुनु हुँदैन जसले गर्दा यादको यात्रा वा पढाइको लागि समय नै मिल्दैन। कति बच्चाहरू पसल खोल्नु छ भनेर क्लासमै नआउने, कति कमाउँछ र, बिहान त 1 घन्टा ढिलो खोलेर के हुन्छ र? किन क्लासमा आउनुहुन्न भन्दा पसल खोल्न छ। आज क्लासमा किन आउनु भएन भन्दा खाना बनाउन छ। 1 घन्टा छिटो उठेर सबै मेसो मिलायो भने खाना बन्दैन र? आज किन पढाइ छुट्यो भन्दा शरीर यस्तो भयो। एकदमै त्यस्तै कन्डिसनलाई त भगवान्ले नि बुझ्नुहुन्छ त। त्यो बहाना बनाउने आदत छ नि बच्चाहरूको, हो यसलाई छोडा। अब कतिलाई धेरै धन पैसा कमाउनको हतार छ, कसैलाई नाम कमाउनको हतार छ, कसैलाई पद कमाउनको हतार छ, समय मिल्दैन, उता व्यस्त भए यता खै छुट्यो। कसको छुट्यो? आफ्नै छुट्यो। समय त रोकिँदैन, रोकिन्छ? अर्काले गरेको त पाइँदैन। तपाईँहरू गर्दै गर्नुहोस्, म पछि गरौँला। उनीहरूले आफूलाई धेरै महान सम्झिन्छन्। तपाईँहरू गर्दै गर्नुहोस्, म पछि गरौँला। बाबाले भन्नुहुन्छ बुद्धु, समय त गइसक्यो, शरीर त दिनोदिन वृद्ध भइसक्यो, होइन त? तर जे गर्छौ समयभित्रै आफ्नो लागि आफैले गर, छिटो गर। अचानक शरीर छुट्यो भने फेरि गर्ने तिमीलाई मौका मिल्दैन। के गर? आत्म अभिमानी बनेर आत्म उन्नति गर, आत्मामा शक्ति छिटो भर भन्नुहुन्छ। देह अभिमान धेरै दूषित हो, खराब हो। देह अभिमान धेरै दूषित हो, खराब हो। अब देह अभिमानीले उल्टो ज्ञान बुझेका हुन्छन्। यसलाई छोडेर देही अभिमानी रहने मेहनत गर्नु छ। आत्म अभिमानी बच्चा शान्त चित्त हुन्छ। उसले उसको मनको सम्बन्ध भगवानसँग जुटे हुन्छ। मान्छेले के भन्यो उसलाई केही फरक पर्दैन, किनकि बुद्धि कहाँ जुटेको छ? भगवानसँग। त्यही आत्म अभिमानी रहने मेहनत गर्नु छ। आजको वरदानमा कुनै पनि कुरा कल्याणको भावनाबाट देख्ने र सुन्ने, कुनै पनि कुरा कल्याणको भावनाबाट देख्ने र सुन्ने, परदर्शक मुक्त भव। जे कुरा देख्यौ सुन्यौ तर कल्याणको भावभित्र राखिराख। विस्तारमा छ। जति सङ्गठन ठुलो हुँदै जान्छ कुराहरू पनि त्यति बढ्दै जान्छन्, तर आफ्नो सुरक्षा तब हुन्छ जब देखेर पनि नदेखियोस्, सुनेर पनि नसुनियोस्। आफ्नो स्वचिन्तनमा रहने गर। स्वचिन्तन गर्ने आत्मा परदर्शनबाट मुक्त हुन्छ। आफ्नो चिन्तनमा लागि पर। आत्मदर्शन, आत्मचिन्तन, स्वचिन्तन, स्व उन्नति यसमा लाग है। सङ्गठन ठुलो हुँदै गएपछि धेरै कुराहरू हुन्छन्, ती धेरै कुराको तर्फ नजाऊ। यदि कुनै कारणबाट सुन्न पर्छ, आफूले आफैलाई जिम्मेवार सम्झिन्छौ भने पहिला आफ्नो ब्रेकलाई शक्तिशाली बनाऊ। सुनेर पनि त्यसले तिमीलाई असर पर्दैन भने मात्रै सुन। कसैको कुरा सुनेर तिम्रै मन विचलित हुन्छ भने सुन्दै नसुन। बुझ्नु भएको छ? कुरा सुनेर त्यसलाई कन्ट्रोल गर्न सक्छौ भने सुन, सक्दैन भने किन सुन्छौ? देख्यौ सुन्यौ, जहाँसम्म हुन सक्छ कल्याण गर्यो, अनि फुल स्टप। स्लोगनमा आफ्नो सन्तुष्ट खुसनुम जीवनबाट हरेक कदममा, आफ्नो सन्तुष्ट खुसनुम जीवनबाट हरेक कदममा सेवा गर्नेवाला नै सच्चा सेवाधारी हो। आफ्नो सन्तुष्ट खुसनुम जीवन, एकदम खुसी जीवन, हैन, उज्यालो चेहरा, बाबुको यादको प्रकाश उसको चेहरामा, उसको नयनमा छ। जति बेला सन्तुष्ट छौ, खुसी छौ, यस्तो जीवनबाट सेवा गर, तब तिमी सच्चा सेवाधारी हुन सक्छौ। मुख्य सारमा थियो, के थियो? आज पुरै मुरली केमा छ? देह अभिमान छोड बाबालाई याद गर। आज देह अभिमानमा आउनेलाई बाबाले के भन्नुभयो? साँडे। होइन त? देह अभिमानमा रहनेले कुरा पनि कस्तो बुझ्दछन्? उल्टो। बाबाको ज्ञानलाई पनि कस्तो बुझ्या हुन्छ? उल्टो। त्यही भएर आत्म अभिमानी बन्नेको अभ्यासमा जुट। मुख्य सारमा थियो, मिठे बच्चे यादको यात्रामा पुरा ध्यान देऊ, यसबाट नै तिमी सतप्रधान बन्दछौ। अच्छा, आज सद्गुरुबार, भोलि शुक्रबार, भोलिको दिन अझ विशेष छ हैन। यो सिजनको पहिलो बाबा मिलन हामी भोलि गर्दैछौँ हैन। मधुबनमा बाबा मिलनको तयारी भइरहेको छ। हामी आफ्नो आफ्नो स्थानमा पनि आजैदेखि आफ्नो मनलाई शान्त चित्त बनाउने, आत्मा अभिमानी अवस्थामा रहने अभ्यास गरिरहने र भोलि हामी अमृत बेला पनि टाइममै उठ्ने, योग गर्ने। अमृत बेला उठेर जसले राम्रोसँग योग गर्छ उसले बल्ल अव्यक्त मिलन मनाउन सक्छ। अहिलेको बाबा मिलन कस्तो छ त? आफ्नो अव्यक्त अवस्थाबाट अव्यक्त बाबासँगको मुलाकात, त्यो पनि सूक्ष्म वतनमा, हो कि होइन? यसको लागि त हामी पहिल्यैबाट तयारी हुनुपर्छ। यो तयारी गरिरहनु होला र भोलिको बाबा मिलनलाई एकदम सुखद अनुभवको साथ मनाउनु होला। अब हामी बाबालाई प्रेमले हैन, श्रद्धाले, बाबाको एकदम गहिरो यादमा भोग लगाउँछौँ। ओम शान्ति।